र महिला एउटा कुरा चित्त बुझेन, सहमतिमा हरेक चिज हुने, सहमतिमा रिलेसनमा बस्ने, सहमतिमा अर्का स्वास्नी अर्काकी आमा माथि कुदृष्टि लाउने र सहमतिमा अर्काकी स्वास्नी माथि शारीरिक सम्बन्ध राख्न पनि नहिचकिचाउने मान्छेलाई लिएर आएर अहिले सामाजिक सञ्जालमा ट्रोल बनाएको देख्दा अचम्म लाग्यो। एउटालाई मात्र किन समाइयो? त्यसमा भागीदार दुई नै जना हो, चिमोरिया पनि तुलसा अधिकारी पनि, दुई नै जनालाई समाउनु पर्छ।
तर यहाँ त उनले त बारम्बार बलात्कारको मुद्दा लगाइदिन्छु भनेर उनले बारम्बार धम्की दिइसकेपछि पैसा
हो, बलात्कारको मुद्दा किन लगाइदिन्छु भनेर अर्का स्वास्नीलाई बलात्कार गर्न किन गयो त्यो यो मान्छे? आफ्नो घरमा स्वास्नी हुँदा हुँदै अर्का छोरीमाथि किन आँखा लाउन र शारीरिक सम्बन्ध राख्न गयो त?
होइन उनले त सम्बन्धमा हामी एकअर्कामा इच्छा भएर नै बसेको पनि खुलाएका छन् त।
हो, इच्छामा बसेको हुँदा हुँदै घरकी श्रीमतीलाई त धोका दिया हो नि त, र अर्काकी आमामाथि कुदृष्टि लगाएको पनि त हो, त्यो उनले फाइदा उठाइन्। यसमा आफू चाहिँ दुधले चोख नुहाएको चोखो व्यक्ति बन्ने अनि अर्कालाई चाहिँ दोष लगाउने, दुई नै जनालाई समातेर दुई नै जनालाई कारवाही हुनुपर्छ र दुई नै जनालाई सोधपुछ गर्नुपर्छ। सहमतिमा हरेक चिज हुने अनि चित्त बुझेन भने अनि त्यसपछि मुद्दा मामिलामा जाने, हाम्रो पुलिस प्रशासनको काम छैन, खालि अर्काको झगडा मात्रै मिलाइदिने हो, यो कुरा पनि गलत हो।
जसरी तपाईँले भन्दाखेरि जसरी कुमार चिमोरियाले उनले जाहेरीमा भनेका छन्, उनले 6 करोड 92 लाख लगभग।
हजुर, ल 6 करोड 92 लाख उनले किन दिए त? उनले शारीरिक सम्बन्ध राखेर त्यो कुरा फ्यास हुन्छ, म समाजमा गिर्छु, मेरो बिजनेस व्यापार चौपट हुन्छ भनेर दिएका होइन नि त, किन दिए त? मलाई ल म 1 लाख रुपियाँ माग्छु, तपाईँ 1 लाख मलाई दिन सक्नुहुन्छ?
होइन, उनले त उहाँ म होइन, म त बलात्कार केसमा म भित्र जेल पर्न चाहन्न, बरु म बाहिरै बसेर केही गर्छु भनेर दियो होला नि।
हो, बलात्कार गर्न चाहन्न भन्नु कि बलात्कार गरिसकेपछि मेरो बलात्कार गरेको ऊहरू सार्वजनिक नहोस् भनेर उहाँले मुख बन्द गर्नलाई दिनुभयो त? यसमा नि क्वेसन छ नि त।
हो पनि?
सहमतिमा हरेक चिज हुने अनि त्यसपछि चित्त बुझ्दैन, पैसाको बार्गेनिङ मिल्दैन, अनि त्यसपछि पुलिस प्रशासनमा उनीहरूको सहमतिमा भएको हरेक चिजको पर्दाफास गर्ने ठाउँ हो, पुलिस प्रशासनलाई अल्मौने ठाउँ हो। त्यसैले गर्दा दुई नै जना भागीदार छन् यसमा।